अमेरिकामा रोजगारमा आधारित विभिन्न श्रेणीका ग्रीन कार्डहरू रहेका छन्, जसमध्ये दक्ष र दक्षता नभएकाहरूका लागि तेस्रो श्रेणीको ग्रीन कार्डको प्रावधान रहेको छ। तर यो ग्रीन कार्ड प्राप्त गर्न अहिले झण्डै 5 वर्ष लाग्ने गरेको छ। जुलाईको भिसा बुलेटिन अनुसार I-140 आवेदन फाइल गरेपछि तेस्रो श्रेणीको दक्ष अर्थात् स्किल्ड श्रेणीमा ग्रीन कार्ड अर्थात् आप्रवासी भिसा प्राप्त गर्नका लागि 2 वर्ष 8 महिना लाग्ने गरेको छ भने दक्षता नभएका अर्थात् अनस्किल्डहरूलाई 2 वर्ष 7 महिना लाग्ने गरेको छ। यो अवधि I-140 आवेदन फाइल गरिसकेपछिको अवधि हो। अमेरिकाभित्र हुनेहरूका सन्दर्भमा भने I-140 आवेदन फाइल गरिसकेपछि ग्रीन कार्ड आवेदन I-485 file गर्नका लागि मात्र तेस्रो श्रेणीको दक्ष अर्थात् स्किल्ड श्रेणीमा ग्रीन कार्ड आवेदन I-485 file गर्नका लागि 2 वर्ष 8 महिना कुर्नुपर्छ भने दक्षता नभएका अर्थात् अनस्किल्डहरूले 2 वर्ष 7 महिना कुर्नुपर्छ। तर अमेरिकाभित्रै हुनेहरूले I-485 file गरिसकेपछि वर्क पर्मिट प्राप्त गर्न र एडभान्स परोल डकुमेन्ट लिएर अमेरिका बाहिर यात्रा गर्न समेत पाउँछन्। यद्यपि अमेरिकाभित्र हुनेहरू ग्रीन कार्ड आवेदन I-485 file गर्नुभन्दा अगाडि गैर कानुनी उपस्थित भएको भने हुनुहुँदैन। रोजगारमा आधारित तेस्रो श्रेणीको ग्रीन कार्डका लागि लेबर सर्टिफिकेसन आवश्यक हुने भएकाले I-140 आवेदन दिनुभन्दा अगाडिको प्रक्रिया झण्डै 2 वर्ष लामो हुने गरेको छ। प्रचलित ज्याला निर्धारण र लेबर सर्टिफिकेसन लगायतका प्रक्रियाहरू पूरा गर्नुपर्ने भएकाले यो प्रक्रियाका लागि झण्डै 2 वर्ष लाग्ने गरेको हो। यसरी समग्रमा रोजगारमा आधारित तेस्रो श्रेणीको ग्रीन कार्ड वा आप्रवासी भिसा पाउन अहिलेको अवस्था अनुसार झण्डै 5 वर्ष लाग्ने गरेको छ। यदि तपाईँ दक्ष कामदार, व्यावसायिक वा दक्षता नभएको अन्य कामदार हुनुहुन्छ भने तपाईँ यो श्रेणीको ग्रीन कार्डका लागि योग्य हुन सक्नुहुन्छ। यसमा दक्ष कामदार भन्नाले अस्थायी वा मौसमी प्रकृतिको नभई जागिरको अफर गरिएको काम न्यूनतम 2 वर्षको तालिम वा अनुभव आवश्यक पर्ने खालको हुनुपर्छ। दक्ष कामदारले रोजगारीको अवसरको शैक्षिक तालिम वा अनुभव आवश्यकताहरू पूरा गर्नुपर्छ। सान्दर्भिक पोस्ट सेकेन्डरी शिक्षालाई प्रशिक्षणको रूपमा मान्न सकिन्छ। पेशेवर व्यक्तिका रूपमा यो श्रेणीको ग्रीन कार्डमा योग्य जागिरको अफर गरिएको काम कम्तीमा अमेरिकी स्नातक वा विदेशी समकक्ष डिग्री चाहिने प्रकारको हुनुपर्छ। व्यक्ति तोकिएको पेशाको सदस्य हुनुपर्छ। त्यस्तै तेस्रो श्रेणीको दक्षता नभएको श्रेणीका लागि अनुभव नचाहिने वा 2 वर्षभन्दा कमको अनुभव भए पुग्ने प्रकारको जागिरको अफर हुनुपर्छ। यो श्रेणीमा डिशवासर लगायतका कामहरू पनि योग्य हुन सक्छन्। यो श्रेणीमा ग्रीन कार्ड आवेदनका लागि सबैभन्दा पहिले अमेरिकी कम्पनीले रोजगारको अफर दिएको हुनुपर्छ। साथै उक्त कम्पनीले दिएको रोजगारको अफरका लागि काममा राख्ने व्यक्तिलाई अमेरिकी सरकारले तोकेको तलब दिन सक्ने गरी कम्पनीको आर्थिक स्थिति पनि बलियो भएको प्रमाणित गर्नुपर्छ। यो प्रक्रियाका लागि लामो समय लाग्ने भएकाले रोजगारको अफर गर्ने कम्पनीले व्यक्तिलाई अमेरिका ल्याउनका लागि कम्तीमा 5 वर्षको प्रक्रियामा निरन्तरता दिन सक्षम हुनुपर्छ। रोजगारदाताले उक्त काम गर्नका लागि अमेरिकामा योग्य कामदारहरू उपलब्ध नभएको प्रमाणित गर्न सञ्चार माध्यममा जागिर खोलेको विज्ञापनहरू प्रकाशित गर्नुपर्ने लगायतका अन्य प्रक्रियाहरू पनि पूरा गर्नुपर्छ। यो प्रक्रियामा रोजगारदाताले काम लगाउने वा ग्रीन कार्डको प्रक्रिया गर्ने कामदारबाट कानुनी रूपमा कुनै शुल्क लिन मिल्दैन। साथै यो आवेदन रोजगारका लागि आउने व्यक्तिले आफै फाइल गर्न पनि मिल्दैन, केवल रोजगारदाताका तर्फबाट मात्र फाइल गर्नुपर्छ। आवेदन स्वीकृत भएपछि दम्पति र 21 वर्षभन्दा कम उमेरका अविवाहित बच्चाहरू पनि आप्रवासी भिसा वा ग्रीन कार्ड सँगै अमेरिका आउनका लागि योग्य हुन्छन्। थप जानकारीको लागि USCIS को वेबसाइट हेर्न वा कानुनी सल्लाहका लागि लाइसेन्स प्राप्त कानुन व्यवसायीलाई सम्पर्क गर्न सकिन्छ।